आज अत्यन्तै खुसी छु म तपाईहरुको माझमा आउन पाउँदा। परमेश्वर पिताले तपाईलाई अनुग्रह, शान्ति र आशिष प्रशस्त मात्रामा दिउन्। आजको वचनको शीर्षक रहेको छ नम्रता उच्च पार्ने चाबी है। अनि नम्रताले चाहिँ हामीलाई जहिले पनि उच्च पार्छ। परमेश्वरले नम्रलाई धेरै माया गर्नुहुन्छ है। अनि अब यो हामी पद हेरौँ, भजन सङ्ग्रह 138 अध्यायको 6 पदबाट हामी केही कुराहरू सिक्नेछौँ। अनि यसरी हामी सुरु गरौँ। आउनुहोस्, यहाँ यसो लेखिएको छ, परमप्रभु अति उच्चमा विराजमान हुनुभए तापनि उहाँले नम्रहरूमाथि दृष्टि गर्नुहुन्छ, तर अहङ्कारीहरूलाई उहाँले टाढैबाट चिन्नुहुन्छ। वाह, परमेश्वर अति उच्च, राजाहरूका राजा, प्रभुहरूका प्रभु पनि महाशक्ति, शक्तिहरूका पनि शक्ति, सर्वशक्तिमान एल शद्दाई परमेश्वर भए तापनि नम्रहरूलाई उहाँले के गर्नुहुन्छ? यहाँ भन्नुहुन्छ दृष्टि गर्नुहुन्छ, उहाँले हेर्नुहुन्छ, नम्रको बारेमा सोच्नुहुन्छ, नम्रलाई उहाँले ध्यान दिनुहुन्छ, नम्रलाई उहाँले सम्मान गर्नुहुन्छ, नम्रलाई उहाँले विचार गर्नुहुन्छ, नम्रलाई उहाँले वास्ता फिक्री गर्नुहुन्छ, नम्रलाई उहाँले स्नेह दिनुहुन्छ, नम्रलाई दिनरात नजर लाउनुहुन्छ, हेर्नुहुन्छ, नम्रलाई शुभेच्छा दिनुहुन्छ, नम्रलाई उच्च पार्नुहुन्छ, नम्रलाई अनुग्रह गर्नुहुन्छ। अनि परमेश्वर नम्रसँग बस्नुहुन्छ अनि नम्रका प्रार्थना सुन्नुहुन्छ है। He hears the prayer of the humble है। अनि he exalted the humble, he cares the humble, he regards the humble, he respect the humble, he take note of them humbles, अनि he pay attention to the humble and he lifts up to the humble, अनि he give grace to the humble, he gives favor to the humbles. उहाँले नम्रहरूलाई अति आशिष दिनुहुन्छ। त्यही भएर पावलले आफ्ना चेला तिमोथीलाई भन्छन्, तिमोथी 6 अध्यायको 11, पहिलो तिमोथी 6:11 मा, अनि त्यहाँ विभिन्न कुराहरू छ, विश्वासको, प्रेमको, भक्तिको, अनि विभिन्न नम्रताको, अनि विभिन्न, अनि अन्तमा भन्छन् नम्रताको लक्ष्य राख, लक्ष्य राख। किन लक्ष्य राख्ने? परमेश्वर त्यति महान राजाहरूका राजाले वास्ता गर्नुहुन्छ नम्रलाई, तर घमण्डीलाई उहाँले टाढैबाट चिन्नुहुन्छ। घमण्डीलाई उहाँले चाहिँ कहिले पनि अनि आशिष दिनुहुन्न, घमण्डलाई उहाँ विरोध गर्नुहुन्छ। तर नम्रलाई उहाँले टाढैबाट चिनेर उहाँले धेरै आशिष दिनुहुन्छ। अनि नम्रता चापी हो, परमेश्वरले आशिषको चापी हो, पर नम्रतालाई उच्च पार्ने चापी है। हामी एउटा पद, दुईटा पद पढौँ हामी, अनि तपाईँले मसँग यशायाह 57 अध्यायको 15 पनि पढ्न सक्नुहुनेछ। यहाँनिर यसो लेखिएको छ, किनकि सदा सर्वदा जीवित हुनुहुने उच्च र श्रेष्ठ, जसको नाम पवित्र हो। परमेश्वर अति उच्च हुनुहुन्छ, अति श्रेष्ठ हुनुहुन्छ, अति महान हुनुहुन्छ, उहाँ पवित्र हुनुहुन्छ, पवित्र ठाउँमा बस्नुहुन्छ, पापी ठाउँमा बस्नुहुन्न, जहाँ पाए त्यही बस्नुहुन्न, फोहोरी ठाउँमा बस्नुहुन्न। हो, पापीलाई उहाँले माया गर्नुहुन्छ र तिनीहरूका पाप पहिला उहाँको रगतले, येशूको रगतले धुन्छ, अनि मात्रै त्यहाँ बस्नुहुन्छ। परमेश्वर पापी ठाउँमा, फोहोरी ठाउँमा परमेश्वर अति उच्च हुनुहुन्छ। यशायाहले एकचोटि यसरी दर्शन देखेका छन्, उनले परमेश्वरको सिंहासन देखे अनि आफैलाई इन्कार गरे, म त पापै पापले भरिएको मान्छे। किनभने त्यहाँ स्वर्गदूतले उहाँको महिमाका गीत गाइरहेका थिए, पवित्र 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 परमेश्वर भनेर उनीहरूले चाहिँ परमेश्वरको गुणगान गाइरहेका थिए। त्यसकारण परमेश्वर एकदमै महान, शक्तिशाली र अति पवित्र हुनुहुन्छ, अति उच्च हुनुहुन्छ। अति उच्च, अति श्रेष्ठ र अति पवित्र भए तापनि उहाँ के भन्नुहुन्छ? म उच्च र पवित्र ठाउँमा बस्दछु, जहाँ पाए त्यही होइन। अनि विनम्रको आत्मा जागृत गराउन र पश्चातापीको हृदय जागृत गराउन त्यससँग म बस्दछु जो आत्मामा पश्चातापी र विनम्र छ। वाह, परमेश्वरलाई महिमा होस् प्रियहरू। आत्मामा नम्र जो छ, आत्मामा पश्चातापी जो छ, अनि त्यस्ताहरूसँग के गर्नुहुन्छ? उहाँ बस्नुहुन्छ। उहाँ चाहिँ नम्रसँग बस्नुहुन्छ। परमेश्वर नम्रसँग सङ्गत गर्नुहुन्छ। परमेश्वर नम्रहरूलाई चाहिँ आओ भनेर उनीहरूसँग बास बसेर उनीहरूसँग छलफल गर्न चाहनुहुन्छ। जस्तै हामी पाउँछौँ येशू ख्रीष्टले के भन्नुभयो मत्तीको पुस्तक 11 अध्यायको 28 देखि 30 सम्म हेऱ्यौँ भने, हे सबै थाकेका बोझले दबिएकाहरू म कहाँ आओ, म तिमीलाई विश्राम दिनेछु, अनि मेरो जुवा ल्याऊ, मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु। अनि उहाँले चाहिँ थाकेकालाई बोलाउँदै हुनुहुन्छ है। अर्को ठाउँ भन्छ चूर्ण हृदय भएका, तोडिएका हृदय भएकाहरूको उहाँ नजिक हुनुहुन्छ, उहाँ नजिक हुनुहुन्छ। भजन सङ्ग्रह 34 ले त्यही भन्छ, जो पीडित छन् तिनीहरूका नजिक हुनुहुन्छ, नम्रहरूको उहाँ नजिक हुनुहुन्छ, उनीहरूको प्रार्थना सुन्नुहुन्छ। उहाँले उनीहरूको प्रार्थनालाई उहाँले इन्कार गर्नुहुन्न, उनीहरूलाई सहायता गर्नुहुन्छ नम्रलाई है। अनि त्यसकारण यहाँनिर भन्छ नम्रसँग बसेर, हे नम्रहरू म कहाँ हो, हे थाकेकाहरू म कहाँ हो, म तिमीहरूलाई विश्राम दिनेछु, तिमीहरूलाई समाधान दिनेछु, म तिमीहरूको वास्ता गर्नेछु, म तिमीहरूको हेरविचार गर्नेछु, म तिमीहरूलाई चाहिँ म उच्च पार्नेछु, तिमीहरूलाई म चाहिएको सबथोक दिनेछु, तिमीहरूलाई म सबथोक दिनेछु उहाँले भन्नुभएको छ। जे चाहिन्छ सबै नम्रले पाउँछ। अब हामी एउटा अर्को पद पढौँ। यहाँ यसो लेखेको छ, पहिलो पत्रुसको पुस्तक 5 अध्यायको 5 र 6 मा हेऱ्यौँ भने 5 हुन्छ, जवान हो बुढापाकाको अधीन बस, एक अर्काको अधीनमा रहेर तिमीहरू सबैले नम्रताको वस्त्र धारण गर। नम्रताको वस्त्र धारण गर, नम्रताको वस्त्र लुगै नम्रताको वस्त्र लगाओ, वस्त्र धारण गर। के को? नम्रताको। किनभने परमेश्वरले अहङ्कारीको विरोध गर्नुहुन्छ। उहाँ स्वयं सर्वशक्तिमान परमेश्वर राजाहरूको राजाले नै विरोध गर्नुहुन्छ, तर नम्रहरूलाई उहाँले अनुग्रह गर्नुहुन्छ। अनि अनुग्रह मात्रै होइन, यहाँ भन्छ 6 पद, यसकारण परमेश्वरको शक्तिशाली बाहुली मुनि आफैलाई विनम्र तुल्याओ, उहाँले उचित समयमा तिमीहरूलाई उच्च पार्नुहुनेछ। अनि जब परमेश्वरले तपाईँलाई अनुग्रह नम्रलाई दिनुहुन्छ, अनि उहाँले के गर्नुहुन्छ? नम्र शक्तिशाली बाहुली मुनि आफैलाई विनम्र तुल्याओ, उहाँले तिमीलाई के गर्नुहुन्छ? उच्च पार्नुहुनेछ। जब राजाहरूका राजाले तपाईँलाई उच्च पार्नुहुन्छ नि, कसैले पनि तपाईँलाई होच्याउन सक्दैन, तल फाल्न सक्दैन, पछाडि पार्न सक्दैन। जब परमेश्वरले आशिष दिनुहुन्छ नि, त्यो आशिष रहिरहन्छ, त्यो आशिष रहिरहन्छ। कसैले पनि किन आशिष दिएको भन्न सक्दैन, कसैले पनि औँला ठडाउन पाउँदैन, कसैको अधिकार छैन। परमेश्वरले दिएको आशिष कहाँबाट आयो, कसरी आयो, किन यसलाई आशिष दिनुभयो? दानियलको पुस्तकमा त्यही भन्छ, किन उसलाई दिनुभयो मलाई नदिएर भनेर भन्ने कसैको अधिकार छैन भनेर त्यहाँनिर लेखिएको छ। त्यसले गर्दा परमेश्वरले उच्च पारेपछि कसैले होच्याउन सक्दैन, परमेश्वरले ढोका खोलेपछि कसैले बन्द गर्न सक्दैन। प्रकाश 3:7 र 8 अनुसार जब हामी परमेश्वरले तपाईँको निम्ति ढोका खोल्नुहुन्छ नि, कसैले पनि बन्द गर्न सक्दैन येशूको नाममा। तपाईँलाई उहाँले अनुग्रह गरेपछि कसैले पनि के अनुग्रह के हो? सित्तैको आशिषहरू हो है। संसारमा पाप भइरहेको बेला परमेश्वरको अनुग्रह दिनदिनै नयाँ भइरहेको छ, उहाँको आशिष दिनदिनै नयाँ भएर आउँछ, उहाँको अनुग्रह नयाँ भएर आउँछ। विलाप 3:23 अनुसार उहाँको नयाँ आशिषहरू हरेक दिन तपाईँलाई थप्न चाहनुहुन्छ, नयाँ अनुग्रह, नयाँ आशिष, नयाँ बुद्धि, नयाँ शक्ति। त्यस कारणले अनुग्रह एउटा चापी हो। कस्तो चापी? अति उच्च हुने चापी, उच्च पार्ने चापी हो, आशिषको चापी हो। त्यस कारणले हुन्छ अनि परमेश्वरले चाहिँ साँच्चै नै नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ। नम्रहरूलाई उहाँले के गर्नुहुन्छ? फिक्री गर्नुहुन्छ। नम्रहरूको के गर्नुहुन्छ? उच्च पार्नुहुन्छ। यदि तपाईँ उच्च जान चाहनुहुन्छ, नम्रताले तपाईँलाई उच्च पार्छ है। जस्तै हामीले दानियलको पुस्तकमा हेऱ्यौँ भने दानियल नम्रहरूका प्रार्थना उहाँले धेरै ध्यान दिनुहुन्छ। धर्मीको प्रार्थना धेरै शक्तिशाली हुन्छ लेखिएको छ। त्यसरी नम्रको प्रार्थना परमेश्वरले सुन्नुहुन्छ। दानियलको पुस्तक हामीले हेऱ्यौँ भने दानियल 10 अध्यायको 11बाट 12 सम्म यसो लेखिएको छ, तिनले भने, दानियल तिमी जो अति सम्मान गरिएका छौ, मैले तिमीलाई भन्न लागेका वचनहरूमा राम्रोसँग विचार गरेर खडा हो, किनभने म तिमी कहाँ पठाइएको छु। र तिनले यो मलाई भने, म डरले थरथरी काम्दै उभिएँ। 12 पद तिनले भन्दै गए, नडराऊ दानियल, तिमीले आफ्नो मन समझतिर लगाएको र तिम्रा परमेश्वरको सामु आफैलाई नम्र तुल्याएको पहिलो दिनदेखि नै तिम्रा शब्दहरूको अर्थात् प्रार्थनाको सुनवाई भएको थियो र म तिनकै प्रत्युत्तरमा आएको छु। जब हामी नम्र पार्छौँ नि, परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ, हाम्रो मागलाई इन्कार गर्नुहुन्न, हाम्रो मागलाई, हाम्रो खाँचोलाई उहाँले चाहिँ बेवास्ता गर्नुहुन्न, उहाँले वास्ता गर्नुहुन्छ, फिक्री गर्नुहुन्छ, तपाईँलाई दिनुहुन्छ। किनभने नम्रलाई उहाँले धेरै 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 नम्रका नजिक हुनुहुन्छ। उहाँ नम्रसँग सङ्गति गर्ने, नम्रसँग बास बस्ने, नम्रलाई उचाल्ने, आशिष दिने, नम्रलाई सबथोक दिने, प्रार्थना सुन्ने, अनि त्यो सब नम्रको उहाँले गर्नुहुन्छ। वाह! त्यसैले नम्रताको लक्ष्य राख्नु धेरै महत्त्वपूर्ण हुन्छ, धेरै आशिषित कुरो हो। हामीले अरू खण्डहरूमा हेर्दै गयौँ भने जस्तै हितोपदेशको पुस्तक हितोपदेश 22:4 यसरी लेखिएको छ, म सर पढिदिनेछु। यहाँ यसो भन्छ, नम्रता र परमप्रभुको भयले धन, मान र जीवन ल्याउँछ। नम्रता र परमप्रभुको भयले धन, मान र जीवन ल्याउँछ। धेरैले चाहेको त्यही धन हो। हामी केटकेटी पढाउँछौँ, विदेश पठाउँछौँ, हामी धेरै मान्छे विदेश जान्छन्, कोही कता जान्छन्, कोही कलेज जान्छन्, कोही काममा जान्छन्, कसैले व्यवसाय सुरु गरेका छन्, कोही के कोही के कोही के विभिन्न किसिमका कामहरू गरिरहेछन्। मान्छेहरू सडकमा व्यस्त है, व्यस्त, जता गयो व्यस्तै व्यस्त छन्। किन? अनि सबैजना धन चाहन्छन्। राम्रो पढ्ने अरे, किन राम्रो पढ्ने? राम्रो कलेज पढ्ने किन? राम्रो ल्याएर भोलि राम्रो पोस्टमा पुगेर धनै कमाउने। सबैको उद्देश्य हुन्छ धन कमाउने। जसले जे भने पनि अल वान्स वेल्थ, सबैले धन चाहन्छ। तर त्यो बाइबलले भन्छ धन, नम्रता र परमप्रभुको भयले धन, मान र जीवन ल्याउँछ। मान्छेले चाहेको त अर्को के हो? मान है, मलाई मानिदियोस्, मलाई सम्मान गरिदियोस्, मलाई आदर गरिदियोस्, सबैले मलाई चिनिदियोस्, विभिन्न सोचहरू मान्छेको हुन्छ। तर बाइबल स्पष्ट भन्छ, धन, मान र जीवन नम्रले पाउँछ। तपाईँलाई थाहा छ? अनि यो जीवन भनेको अनन्त जीवन हो। धेरैसँग अझ धन होला, तर धेरैसँग जीवन छैन। कसरी छैन भन्दा परमेश्वरले भन्न चाहेको के हो भने अनन्त जीवन, शान्तिको जीवन, आनन्दको जीवन, येशू उपस्थित भएको जीवन, ज्योतिको जीवन, कहिल्यै नटुङ्गिने जीवन, स्वर्गको जीवन। हामी मरेपछि पनि स्वर्ग जाने, यही पृथ्वीमा स्वर्गको केही अंश महसुस गर्ने, केही भाग महसुस गर्ने, सानो स्वर्ग महसुस गर्ने, सानो येशू जस्तै भएर जिउने हामीलाई अधिकार उहाँले दिनुभएको छ। हामी येशूसँग साझै उत्तराधिकारी हौँ। रोमी 8:16-17 अनुसार उहाँले हामीलाई सन्तान मात्र होइन, साझै उत्तराधिकारी बनाउनु भयो। मत्ती 28:18 के भन्नुभयो? सम्पूर्ण अधिकार मलाई दिएको छ भन्नुभयो। अनि हामीलाई साझै उत्तराधिकार बनाउनु भयो। सबै शक्ति, अधिकार, सामर्थ्य हामीलाई पनि दिनुभएको छ। त्यसकारण तिमीहरू जाओ, प्रचार गर, रोगीलाई निको पार, भूत धपाऊ, मरेका उठाऊ, कुष्ठरोगीलाई शुद्ध बनाऊ, विभिन्न आज्ञाहरू हामीलाई दिनुभयो। उहाँ हामीमा भर पर्नु भएको छ है। त्यस कारणले अनि नम्रता है, हेर्नुहोस् है, उहाँले दिनुहुन्छ। सबै चाहन्छन् त्यो कुराहरू, त्यो जीवन, अनन्त जीवन, शान्ति, आनन्द, धन, मान नम्रले पाउँछ। अर्को ठाउँमा हेऱ्यौँ भने नम्रले विशेष किसिमको बुद्धि प्राप्त गर्छ भनेर हितोपदेशको पुस्तक 11 अध्यायको हामी 2 पदमा पाउँछौँ। 11 बुद्धि भनेको यस्तो चिज हो, जो बुद्धिमान छ त्यो धनवान पनि हुन्छ, जो बुद्धिमान छ त्यो सुरक्षित हुन्छ, जो बुद्धिमान छ बुद्धिले चाहिँ धन ल्याउँछ, बुद्धिले आशिष ल्याउँछ, बुद्धिले सब थोक ल्याउँछ। हितोपदेश 3:16 हेऱ्यौँ भने बुद्धिको दाहिने हातमा धन, मान, देब्रे हातमा दीर्घायु, सुस्वास्थ्य, शान्ति, आनन्द सबै बुद्धिसँग छ। हामी आजको सन्देश बुद्धिको बारेमा होइन, तर बुद्धिमान मान्छेले के पाउँछ? धन पाउँछ, मान पाउँछ, लामो आयु पाउँछ, सुरक्षा पाउँछ, सुस्वास्थ्य पाउँछ, सबै आशिष स्वर्गीय स्थानमा आशिष पाउँछ बुद्धिमानले। अनि हितोपदेश 11:2 भन्छ कि नम्रताले बुद्धि ल्याउँछ। परमप्रभुको भय त अघि भने परमप्रभुको भय नै बुद्धिको सुरुवात हो। हितोपदेशको पुस्तक फेरि 22 हेऱ्यौँ नि, नम्रता 22:4 नम्रता र प्रभुको भयले के ल्याउँछ? नम्रताले पनि बुद्धि ल्याउँदछ, प्रभुको भयले पनि बुद्धि ल्याउँदो रहेछ, धन, मान र जीवन ल्याउँदो रहेछ है। प्रभु बिना त हामी संसारै हात पारे पनि फाइदा छैन, तर प्रभुको लागि हामी आशिषित हुनु जरुरी छ। सुसमाचारको लागि हामी आशिषित हुनु जरुरी छ। हामी गवाईको लागि, परमेश्वरको लागि जानको लागि, परमेश्वरको लागि जिउनको लागि, परमेश्वरलाई आराधना दिन, परमेश्वरको नाउँलाई हामी चाहिँ प्रख्यात बनाउनलाई, परमेश्वरको नाउँको मुक्तिको खबर सुनाउनको लागि, आत्मा बचाउनको लागि हामी निरोगी, आशिषित, फलवन्त हुनु जरुरी छ। उहाँको लागि, त्यो घमण्ड गर्नलाई होइन, उहाँको राज्य विस्तारको लागि। हालेलुया, हालेलुया। त्यसकारण नम्रता अझ भयङ्कर महत्त्वपूर्ण छ। वाह, राजाहरूका राजाले नम्रलाई हेर्नुहुन्छ, सोच्नुहुन्छ, दिनुहुन्छ, प्रार्थना सुन्नुहुन्छ। कति राम्रो कुराहरू है। अनि नम्रलाई उहाँले उचाल्नुहुन्छ, अनुग्रह गर्नुहुन्छ। अनि मत्ती 5:5 हेऱ्यौँ भने त धन्य नम्रहरू, किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन्। पृथ्वीमा अधिकार पनि पाउनेछन्। स्वर्गको भनेको होइन, पृथ्वीको अधिकार। सबैले मसँग भन्नुहोस्, धन्य नम्रहरू, किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन्। वाह, परमेश्वरलाई महिमा होस्, परमेश्वरलाई महिमा होस् है। अनि हामी अरू अरू ठाउँमा पनि हेऱ्यौँ भने हितोपदेश 18:12 पद उन्नति हुन अगाडि, उँभो लाग्नु, आदर पाउन अगाडि नम्रता आउँछ। पतन हुन अगाडि के आउँछ? घमण्ड आउँछ। पतन हुन अगाडि घमण्ड आउँछ, तर आदर पाउन अगाडि नम्रता आउँछ। त्यसैले नम्रताले अनि आदर पनि ल्याउँछ। अनि भजन सङ्ग्रह 37:11 भन्छ, नम्रहरूले देशमा अधिकार गर्नेछन् र शान्ति उपभोग गर्नेछन्। अनि एउटा अनुवादले भन्छ, नम्रहरूले देशमा अधिकार गर्नेछन् र उन्नति उपभोग गर्नेछन्, आशिष उपभोग गर्नेछन्, सुरक्षा उपभोग गर्नेछन्, शान्ति उपभोग गर्नेछन्। हिब्रूमा शान्तिलाई शालोम भन्छ। शालोम भनेको wholeness, complete blessing, nothing missing, nothing broken, केही नछुट्नु, केही नगुप्नु। त्यो भनेको के हो? सबै आशिष हुनु, नत्र कसरी शान्ति हुनु? राति निन्द्रा लाग्दैन भने के शान्ति भन्नु? मुखले मात्र शान्ति भनेर भएन नि, मिठो निन्द्रा लाग्नु पर्यो। अभाव भयो भने शान्ति हुँदैन, रोग छ भने शान्ति हुँदैन। त्यस कारणले शान्ति रोग नहुँदा, भनौँ न, रोग, अशान्ति, बोझ, बन्धन, श्राप, पीडा नहुँदा हामीलाई शान्ति हुन्छ। अन्त एउटा एउटा समस्याले तानिरहेको हुन्छ, जीवनमा लडाइँ भइरहेको हुन्छ, समस्याले हामीलाई निराश गर्न खोज्ने, हराउन खोज्ने, हामीलाई हेप्ने, तर परमेश्वरको वचनले जहिले पनि हामीलाई उत्साह दिइरहेको हुन्छ। त्यसकारण नम्रहरूले के हुन्छ? पृथ्वीको अधिकार पाउँछन्, शान्ति, आनन्द, आशिष, उन्नति, सुरक्षा उपभोग गर्छन्। वाह, परमेश्वरलाई महिमा। नम्रले है कति धेरै फाइदा छ नम्रको लागि। अनि त्यही भएर कलसी 3:12 भन्छ, नम्रताको वस्त्र धारण गर है। अनि हामीले बाइबलमा हेऱ्यौँ भने मोसाको बारेमा हेऱ्यौँ भने मोसा पनि धेरै नम्र थिए र धेरै ठुलो चर्चका पास्टर पनि थिए। अर्को भाषामा भन्दा चालिसौँ लाखका मान्छे, 6 लाख उनीहरूका श्रीमती, बालबच्चा, धेरै धेरै ठुलो भिडलाई उनले सम्हाले मोसाले, किनभने नम्र थिए। परमेश्वरले नम्रलाई उच्च पार्नुहुन्छ, उच्च पार्नुहुन्छ। हामी लुका 18 अध्यायमा जो आफूले आफूलाई उच्च पार्छ त्यो होच्याइनेछ, जो आफूलाई होच्याउँछ त्यो उच्च पारिनेछ भन्ने लेखिएको छ है। त्यस कारणले हामी आफूलाई होच्याउँ, नम्र हौँ है। मत्ती 23:12 पनि लेखेको छ, आफूलाई उच्च पार्ने होचिनेछ र होचिने चाहिँ उच्च पारिनेछ। मत्ती 18:4 भन्छ, जसले आफूलाई बालकलाई झैँ नम्र तुल्याउँछ त्यो स्वर्ग राज्यको महान हुनेछ है। अनि अर्को कुरो, अनि रोमी 12:16 भन्छ, नम्रहरूसँग सङ्गत गर पनि भन्छ। सङ्गत कोसँग? नम्रहरूसँग सङ्गत गर्ने। आमेन। अब हामी उदाहरण, हामीले बाइबलमा धेरै उदाहरणहरू पाउँछौँ, जस्तै येशू ख्रीष्ट राजाहरूका राजा, प्रभुहरूका प्रभु भइकन, सिंहासनमा विराजमान भइकन उहाँ चाहिँ पृथ्वीमा आउनुभयो, होचिनुभयो। उहाँले होचिनु मात्रै भएन, उहाँले कमाराको रूप धारण गर्नुभयो, आज्ञाकारी हुनुभयो, क्रुसको मृत्युसम्म आज्ञाकारी हुनुभयो। अनि परमेश्वरले एउटा नाउँ प्रदान गर्नुभयो, सबै नाउँभन्दा त्यो नाउँ उच्च छ, सबै नाउँभन्दा त्यो नाउँ उच्च छ। अनि सबै नाउँले त्यो नाउँमाथि घुँडा टेक्नुपर्छ येशूको नाउँमा, सबै नाउँले। किन? किनकि उहाँले साह्रै आफूलाई होच्याउनु भयो, कमाराको रूप धारण गर्नुभयो, आफूलाई रित्याउनु भयो, म कोही होइन भन्नुभयो, अब नम्र हुनुभयो। अनि परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो, अलिअलि उच्च होइन, अति उच्च पार्नुभयो। स्वर्गमा, पृथ्वीमा, पृथ्वी मुनि, नरकमा, चारैतिर भएका हरेक नाउँले येशूको नाममा घुँडा टेक्नुपर्छ। हरेक नाउँ, जेसुकै नाउँ होस्, चाहे रोगको नाउँ होस्, चाहे जेसुकै होस्, जेसुकै होस्, येशूको नाउँमा घुँडा टेक्नै पर्छ। येशूको नाउँमा येशू नै प्रभु भनी स्वीकार्नै पर्छ। किन यति सम्मान येशूको नाउँ?
येशूको नाममा गीतहरू, लाखौँ गीतहरू बनेका छन्। येशूको नाउँको जय जयकार हुन्छ, येशूको नाउँको प्रशंसा हुन्छ, येशूको नाउँमा भूत भाग्छन्, येशूको नाउँमा रोगी निको हुन्छ, येशूको नाउँमा अद्भुत र अचम्म अचम्म काम हुन्छ। किन? किनभने येशूको नाउँ, येशू ख्रीष्ट आफूलाई धेरै होच्याउनु भयो, धेरै नम्र हुनुभयो अनि परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो, अति सम्मान दिनुभयो। सबले येशूको नाममा घुँडा टेक्ने भएका छन्। सबले येशूको नाममा चाहिँ के गर्ने भए? घुँडा टेक्ने भए, येशूको नाउँ पुकार्ने भएका छन्। त्यो भएर राजाहरूका राजाले आफैलाई होच्याउनु भयो। आफूलाई होच्याएको कारणले प्रभुहरूका प्रभु, शक्तिहरूका शक्ति, आफू कोही होइन भनेर कमाराको रूप धारण गर्नुभयो र परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो, अति उच्च पार्नुभयो, अति उच्च पार्नुभयो। वाह वाह। त्यस कारणले आज तपाईँ र मैले लक्ष्य बनाऊँ, हामी उँभो लाग्न चाहन्छौँ, आशिषित हुन चाहन्छौँ, परमेश्वरले हाम्रो बारेमा सोचेको चाहन्छौँ भने नम्र हौँ, परमेश्वरले हामीमाथि नजर लागेको चाहन्छौँ भने नम्र हौँ हामी। परमेश्वरले हाम्रो वास्ता गरेको, फिक्री गरेको, हामीलाई हेरविचार गरेको, हामीलाई उच्च पारेको, है, हाम्रो बारेमा एकदमै कन्सिडर गरेको, हरेक कुरामा उहाँले चाहिँ हामीलाई निगाह गरेको, अनुग्रह गरेको, उच्च पारेको, आशिषले भरिभराउ गरेको चाहनुहुन्छ भने नम्र हुनुहोस्। नम्र, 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 नम्रता नै ठुलो चाबी हो। हालेलुया। त्यसैले परमेश्वरले तपाईँलाई धेरै आशिष दिनुहुन्छ। जस्तै फिलिपीको पुस्तकमा म एकचोटि पढ्न चाहेँ, फिलिपी 2 अध्यायको 6 देखि हामी 11 सम्म हेऱ्यौँ भने त्यहाँ स्पष्ट पाउँछौँ। परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, तर आफैलाई रित्ताइकन कमाराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मिनुभयो। स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो र मृत्यु समय अर्थात् क्रुसको मृत्यु समय आज्ञाकारी रहनुभयो। हेर्नुहोस् त, आफैलाई रित्याउनु भयो, आफैलाई होच्याउनु भयो, मृत्यु समय आज्ञाकारी हुनुभयो। अनि आफू राजाहरूको राजा भए तापनि यो पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, रित्याउनु भयो आफैलाई। अनि त्यसपछि 9 पदले भन्छ, यसकारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो, उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ कि स्वर्गमा, पृथ्वीमाथि, पृथ्वी मुनि भएका हरेक प्राणीले येशूको नाममा घुँडा टेक्नुपर्छ र हरेक जिब्रोले परमेश्वर पिताको महिमाको निम्ति येशू ख्रीष्टलाई नै प्रभु भनी स्वीकार्नु पर्छ। वाह। अनि हिब्रूको पुस्तकमा हेऱ्यौँ भने झन् परमेश्वरले नै येशूलाई मेरा परमेश्वर भन्नुभएको छ। परमेश्वरले नै येशूलाई नै मेरा परमेश्वर भन्नुभएको छ। किन यति धेरै आदर र किन उचाल्नु भने उहाँले नम्र हुनुभयो, यो चापियो। त्यस कारणले नम्रलाई उहाँले आशिष दिन चाहनुहुन्छ, नम्रलाई उहाँले सम्हाल्न चाहनुहुन्छ, नम्रलाई उहाँले सङ्गति गर्न चाहनुहुन्छ, नम्रका प्रार्थना सुन्न चाहनुहुन्छ, नम्रसँग बस्न चाहनुहुन्छ, नम्रलाई धन, मान, लामो आयु आशिष दिन चाहनुहुन्छ, बुद्धि र ज्ञान दिन चाहनुहुन्छ, नम्रको पक्षमा लड्न चाहनुहुन्छ, नम्रलाई त उहाँले सहायता गर्न चाहनुहुन्छ। यदि तपाईँ नम्र हुनुहुन्छ भने तपाईँलाई परमेश्वरले कहिल्यै छोड्नुहुने छैन, कहिल्यै त्याग्नुहुने छैन। त्यसैले खोज्नुहोस्, उहाँको उपस्थिति खोज्नुहोस्, उहाँलाई खोज्नुहोस्, उहाँले साँच्चै नै तपाईँलाई सहायता गर्नुहुनेछ है। त्यस कारण नम्रता धेरै ठुलो कुरा हो। अधिकार पाउनेछ नम्रले, अधिकार चलाउन। हामी सबै अधिकार चाहन्छौँ, धन चाहन्छौँ, सबैले चाहन्छ, अनि त्यो सबै नम्रताबाट नै आउँछ। नम्रताको अर्को उल्टो के हुन्छ? घमण्ड। शैतानलाई स्वर्गबाट निकाल्नुको कारण ऊ घमण्डी भयो। त्यही भएर भन्छ 138:6 भन्छ, उहाँले टाढैबाट चिन्नुहुन्छ घमण्डीलाई, गनाउँछ उहाँको अगाडि, उहाँ चिन्नुहुन्छ, टाढैबाट चिन्नुहुन्छ घमण्डी मान्छे। अनि उहाँले मन पराउनुहुन्न। अघि हेऱ्यौँ 5:5 पहिलो पत्रुस 5:5, घमण्डीको उहाँले विरोध गर्नुहुन्छ। स्वयं परमेश्वर नै विरोध गरे सकिएन, जीवन सकिहाल्यो, बाँचेर के साध्य। त्यसैले नम्रता ठुलो चापी हो। त्यसैले परमेश्वरतिर फर्कौँ, बिहान बिहान उहाँको मुहार हेरौँ, उहाँको अनुहार हेरौँ, परमेश्वरले तपाईँलाई धेरै आशिष दिनुहुनेछ। त्यसैले नम्रताको लक्ष्य राख्नुहोस्। नम्रतालाई परमेश्वरले he exalts humble, he lift up the humble, he give grace to the humble, he gives special treatment, regards the humbles, he think of them. त्यसैले नम्रता चापी हो भन्न चाहन्छु। त्यसैले नम्रताको लक्ष्य राख्नुहोस्। आमेन। पिता, हामी सबैलाई नम्र बनाउनुहोस्। हरेकजना नम्र भएर तपाईँको महिमा गर्न सकुन्।
हरेकको जीवनशैली नम्रताको वस्त्र धारण गरेर साँच्चै तपाईँलाई चिनाउन सकौँ हामी सबैले सबै क्षेत्रमा। धन्यवाद, आशिष दिनुहोस् येशू प्रभुको नाममा, आमेन। धन्यवाद तपाईँले हेरिदिनु भएकोमा। अनि पहिलो पटक हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला अनि वचन सेयर गर्नुहोला आफ्ना साथीहरूलाई विभिन्न क्षेत्रमा, ताकि सबैजना नम्र भएर परमेश्वरका यी आशिषले भरिभरा हुन सकुन्। अनि तपाईँहरू जतिजनाले पार्टनरसिप गर्नुभएको छ धन्यवाद। अनि हाम्रो सुसमाचारमा सहभागी हुनुभएकोमा, दुःख सुखमा सहायता गर्नुभएकोमा, प्रार्थना गर्नुभएकोमा अनि धन्यवाद भन्न चाहन्छु। यदि तपाईँको प्रार्थनाको विषय छन् भने पनि स्क्रिनमा दिएको नम्बरमा तपाईँले मेसेज लेख्न सक्नुहुनेछ र तपाईँले फोन पनि गर्न सक्नुहुनेछ र हामी प्रार्थना गर्नेछौँ। प्रभु येशू जिउँदो हुनुहुन्छ, येशूले तपाईँलाई सम्हालुन् र आशिष दिउन्। येशूको जय होस्, तपाईँको भलो होस्। धन्यवाद। जय मसीह।